कार्यशैली बदल्दै प्रधानमन्त्री बालेन दलका नेतादेखि निजी क्षेत्रका प्रतिनिधिसँग म्याराथन छलफल। छलफलमा प्रधानमन्त्रीको व्यस्तता, पदअनुसारको भूमिका कि समयको बाध्यता। प्रधानमन्त्री बालेन शाहलाई चिन्नेहरू भन्छन् उनी कुरा कम काम बढी गर्ने व्यक्ति हुन्, अर्थात् थोरै छलफल, धेरै योजना निर्माण र त्यसको कार्यान्वयन। काठमाडौँ महानगर प्रमुख हुँदा पनि उनको कार्यशैली यस्तै थियो। सल्लाहकारहरूसँग बसेर योजना बनाउँथे, महानगर कार्यपालिकाको बैठकबाट पारित गराउँथे र कार्यान्वयन गर्थे।
काठमाडौँ महानगर साथीहरू, कार्यपालिका साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु।
कतिपय निर्णय त उनी एक्लै गर्थे, कार्यान्वयन गर्थे र त्यसपछि मात्रै कार्यपालिका बैठकमा लैजान्थे।
जिल्लामा 24वटा भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा ठाउँ साथीको रूपमा समाधान गर्ने चाहिँ हामी सोचिरहेका छौँ।
प्रधानमन्त्री बनेपछि पनि उनको कार्यशैली झन्डै झन्डै उस्तै रह्यो। त्यसै पनि प्रधानमन्त्री पद्धतिमा सर्वेसर्वा प्रधानमन्त्री नै हो।
भारतमा सरकारलाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ।
प्रधानमन्त्रीले जे चाहन्छन् त्यही हुन्छ, प्रधानमन्त्रीले जे चाहन्छन् मन्त्रीपरिषदले त्यही निर्णय गरिदिन्छ।
उहाँहरूले
प्रधानमन्त्रीको निर्णयमा मन्त्रीहरूको असहमति हुन सक्ला, तर त्यसको खासै अर्थ भने हुँदैन। यो कुरा अहिलेको मन्त्रीपरिषदका सदस्यहरूले पनि राम्ररी बुझिसकेका छन्। सचिवालय र सल्लाहकारहरूसँग बाहेक बालेनले अरू कसैसँग खासै छलफल नै नगरी सरकारले 100 दिन पार गर्यो। कतिपयले बालेनले एकलौटी रूपमा सरकार सञ्चालन गरे भनेर आलोचना पनि गरे, तर त्यसले उनलाई पटक्कै छोएन। अरू त अरू आफ्नै पार्टी रासपाका नेता र सांसदहरूले समेत प्रधानमन्त्रीलाई भेट्न नपाएको गुनासो सार्वजनिक गरे। विपक्षी दलको त कुरै भएन, प्रधानमन्त्री अनि सिङ्गो मन्त्रीपरिषद संसदप्रति उत्तरदायी र जवाफदेही हुन्छ। 21 फागुनपछि चुनिएको प्रतिनिधि सभाको पहिलो अधिवेशनमा त उनले एक शब्द पनि बोलेनन्। दोस्रो अधिवेशनमा गत जेठ 17 गते उनी अकस्मात सांसदहरूको जवाफ दिन रोस्टरमा उभिए। उनले अहिलेसम्म संसदमा बोलेको त्यही दिन हो। बोल्न त बोले, सांसदहरूको प्रश्नको जवाफ त दिए, तर त्यसैले उनको आलोचनाको ग्राफ फेरि बढायो।
हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरकारलाई बुझाइयो, पनि व्यवस्थापन साँच्ची नै यो प्रतिवेदन हामी कहाँ नै अफिसियली आइसकेको छैन।
त्यसै तापनि बालेनले थुप्रै आलोचना सहनु पर्यो। आलोचना मात्रै होइन, कतिपय निर्णयमा उनले प्रशंसा पनि बटुलेका छन्।
विद्युतीय सीमामा खाना पकाउने सस्तो विद्युतीय मोटरसाइकल प्रयोग।
राजनीतिमा आलोचना र प्रशंसा भइरहन्छ, मात्र कुरा ओहदामा बस्ने पदाधिकारीले आवश्यकता र अनुकूलताको आधारमा निर्णय गर्यो वा आवेग र उत्तेजनाका आधारमा गर्यो भन्ने हो। तर अहिले यहाँ प्रस्तुत गर्न खोजिएको कुरा कुन निर्णयबाट सरकार आलोचित भयो वा कुन निर्णयबाट सरकारले प्रशंसा बटुल्यो भन्ने होइन। देखाउन खोजेको विषय बालेनले आफ्नो कार्यशैली कसरी बदल्दैछन् भन्ने हो। जब बालेन प्रधानमन्त्री बने त्यसपछि उनले सबै सांसदहरूलाई एक सरो भेटे प्रदेशअनुसार। त्यसरी भेट्दा उनले प्रत्यक्ष निर्वाचित सांसदहरूलाई प्राथमिकता दिए। सरकारको नीति तथा कार्यक्रम र बजेटमा समावेश गर्नुपर्ने विषयमा राय सुझाव मागे। त्यसपछि भने उनले कसैलाई भेटेनन्। मन्त्रीपरिषद बैठकभन्दा बाहेक प्राय कुनै पनि मन्त्रीहरूसँग छलफल गरेनन्। यतिसम्म कि काठमाडौँ उपत्यकाका नदी किनारबाट सुकुम्बासीलाई हटाउने विषयमा समेत उनले मन्त्रीपरिषदमा छलफल गरेनन्। नीति तथा कार्यक्रम आयो, बजेट पनि आयो, राष्ट्र बैंकले मौद्रिक नीति पनि ल्यायो। नीति तथा कार्यक्रम, बजेट र मौद्रिक नीतिको सर्वत्र प्रशंसा पनि भयो, तर बजारमा त्यसको प्रभाव देखिएन। किन? यो सिङ्गो सरकारको टाउको दुखाइ पर्यो। यसले प्रधानमन्त्री बालेनलाई पनि झस्काएको छ। यही बीचमा गणेश नेपाली प्रकरण भयो, त्यसले त सरकारलाई झनै रक्षात्मक बनायो। गणेश नेपाली प्रकरणपछि सरकार समर्थित केही व्यक्तिहरूले नै जे गरे त्यसले त बालेनको सचिवालय र गृहमन्त्रीमाथि झनै दबाव बढायो। साउन 10 मा कसैले कल्पना नगरेकै घटना भयो सुनसरीमा। सुनसरी कप्तानगञ्जको आक्रोश फैलिँदै वीरगञ्जसम्म आइपुग्यो। जब दुई समूहबीचको विवादले जातीय, धार्मिक र साम्प्रदायिक रूप लिन थाल्यो, यसले सरकारलाई मात्र होइन राज्यका सबै अङ्ग र निकायलाई चिन्तित तुल्यायो, राजनीतिक दलहरूलाई सोच्न बाध्य बनायो। हो, यही घटनाले प्रधानमन्त्री बालेनको कार्यशैलीमा 360 डिग्रीको परिवर्तन ल्यायो। कसरी? अब यो बुझौँ। सरकार के गर्ने के नगर्ने दुविधामा थियो। स्पष्ट रूपमा भन्नुपर्छ, त्यो बेला राजनीतिक दलहरूको भूमिका अहम हुनुपर्छ, तर प्रधानमन्त्रीमा त्यति धेरै सोच्ने पोलिटिकल नेचर थिएन। त्यो अभाव पूर्ति गरिदिए रासोपा सभापति रवि लामिछानेले। 13 गते बिहान रविको आह्वानमा सर्वदलीय बैठक बस्यो। रविले राष्ट्रपतिलाई घटनाबारे जानकारी गराए। कोशी र मधेसका सांसदहरूसँग छलफल गरे, धार्मिक अगुवाहरूसँग पनि भलाकुसारी गरे। समाजलाई शान्त पार्न सरकारवालाहरूसँग प्रत्यक्ष अप्रत्यक्ष कुराकानी गरे। उनै रविले देशवासीको नाममा सम्बोधन गर्न प्रधानमन्त्रीलाई सुझाव दिए।
नमस्कार आदरणीय बुवा आमा, दिदीबहिनी,
साउन 14 गते बिहिबार बालेनले दुई मन्त्रीलाई विराटनगर पठाए। साँझ देशवासीको नाममा सम्बोधन गरे।
म आज एक अत्यन्त संवेदनशील घडीमा तपाईहरू सामु उपस्थित भएको छु। केही दिनअघि सुनसरीको देवानगञ्ज, सिराहा लगायतका स्थानमा भएको दुखद घटना र त्यसपछि केही जिल्लाहरूमा उत्पन्न अशान्त वातावरणलाई लिएर नेपाल सरकार पूर्ण रूपमा गम्भीर र संवेदनशील छ। यस दुखद घटनामा परी निधन हुनुभएका हाम्रा नागरिकहरू जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु।
लगत्तै राष्ट्रपतिको कार्यालय शीतल निवास पुगे र राष्ट्रपति रामचन्द्र पौडेललाई अवस्थाको बारेमा ब्रिफिङ गरे। सरकारले चालेका कदमबारे जानकारी गराए। प्रधानमन्त्री बालेनले एकै दिन दुईवटा महत्त्वपूर्ण काम गरे, त्यो पनि पहिलो पटक। एउटा देशवासीको नाममा सम्बोधन, अर्को राष्ट्रपतिलाई ब्रिफिङ।
बालेनले सरकारको नेतृत्व गरेको ठिक 4 महिना पुगेकै बेला उनले पहिलो पटक देशवासीलाई सम्बोधन गरे, राष्ट्रपतिलाई ब्रिफिङ गरे। यी दुवै काम पहिलो थियो। हाम्रो समाजमा एउटा मान्यता छ, मान्छेलाई समयले डोर्याउँछ, जिम्मेवारीले तान्छ। परिस्थिति होस् वा बाध्यता, समयलाई अस्वीकार गर्ने तागत सम्भवतः मानिससँग हुँदैन। यति मात्र होइन, भोलिपल्ट पनि राजसभाबाट निर्वाचित कोशी र मधेस प्रदेशका सांसदहरूसँग छलफल गरे, मधेसबाट प्रतिनिधित्व गर्ने दलका नेताहरूसँग भेटवार्ता गरे। त्यही श्रृङ्खलामा उनले सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने सांसदहरूलाई पनि भेटे। पूर्वी तराईमा सल्केको आगो निभाउन सरकारले प्रयास गर्यो। प्रधानमन्त्रीले पहल गरे, गृहमन्त्री र स्वास्थ्य मन्त्री उहीँ पुगे, वार्ता गरे, सहमति गरे। राजनीतिक दलहरूले पनि आफ्नो शक्ति लगाए। सुनसरीबाट वीरगञ्जमा आइपुगेको आगो पाँचौं दिनमा निभ्यो। प्रधानमन्त्री बालेनले कार्यशैली नबदलेको भए यो सम्भव हुँदैन थियो। राजनीतिक दलहरूले साथ नदिएको भए पनि यो सम्भव हुँदैन थियो। अनि सरकारवाला पक्षले सरकार र दलहरूलाई विश्वास नगरेको भए पनि यो सम्भव हुँदैन थियो। समग्रमा सबैको प्रयासबाट पाँचौं दिनमा तराई मधेस शान्त बन्यो।
राष्ट्रिय, अन्तर्राष्ट्रिय र क्षेत्रीय सुरक्षा स्थितिको बारेमा विश्लेषण गर्दै समीक्षा गर्यो र देशका घटनाहरू सन्दर्भमा पनि विश्लेषण समीक्षा गरेको छ। र यस किसिमका राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रीय परिवेशमा हेरेर र यसमा यस किसिमका घटनाहरू घट्न नदिनको लागि सरोकारवाला निकायहरू, प्रदेश सरकार, स्थानीय सरकार र अन्य सरोकारवाला निकायहरूको समन्वयमा आगामी दिनमा यस्ता प्रकृतिका घटनाहरू घट्न नदिनको लागि प्रोएक्टिभ रूपमा काम गर्नको लागि निर्णय भएको छ। र सँगसँगै यो विपदको समय पनि भएको कारणले गर्दा सम्माननीय प्रधानमन्त्रीको निर्देशनबाट विपद प्रतिकार्यको लागि विगतमा नभएका कुराहरू समयमै खोज, उद्धार, राहतका कुराहरू सम्पन्न गरेर नागरिकलाई सेवा सुविधा दिने सन्दर्भमा निर्णय भएको छ।
यहीँ जोडिन्छ प्रधानमन्त्रीले पछिल्लो समय गरेका अरू केही भेटघाट, छलफल र वार्ताको प्रसङ्ग पनि। मैले सुरुमै भने देशले चाहे अनुसारको नीति कार्यक्रम, बजेट र मौद्रिक नीतिका कारण पनि अर्थतन्त्रले गति लिन सकेन। प्रधानमन्त्री, अर्थमन्त्री र सम्बन्धित सबै निकायहरूले प्रयत्न गरिरहेका छन्। केही क्षेत्रमा सुधारको सङ्केत देखिएको छ, केही क्षेत्रमा सरकारी प्रयत्नको स्पर्शको असर पनि देखिएको छैन। यसबीचमा प्रधानमन्त्री र उनको टिम श्रृङ्खलाबद्ध र सघन छलफलमा जुट्यो। प्रधानमन्त्री बालेन शाहले असार 24 गते यता एक दर्जनभन्दा बढी निजी क्षेत्रका संस्थाका प्रतिनिधिहरूसँग छलफल गरिसकेका छन्। असार 24 गते बालेनले नेपाल उद्योग वाणिज्य महासंघ सहितका निजी क्षेत्रका प्रतिनिधि र उद्योगीहरूसँग छलफल गरे। 25मा निर्माण व्यवसायहरूसँग छलफल गरे। 26मा ऊर्जा उत्पादकहरूसँग छलफल गरे। 30 असारमा विद्यालयका उपकुलपतिहरूसँग, 31 असारमा होटल व्यवसायका प्रतिनिधिहरूसँग, 32मा महिला उद्यमीहरूसँग, साउन 1मा जुत्ता उत्पादकहरूसँग, साउन 4मा पुँजी बजार र बिमा सरकारवालासँग, साउन 5मा तयारी पोसाक उत्पादकहरूसँग, साउन 6मा हस्तकला व्यवसायहरूसँग छलफल गरे। त्यसपछि बालेनले निर्यातजन्य उद्योगी र अर्गानिक उत्पादकहरूसँग पनि भेटवार्ता गरेर समस्या सुने र समाधानका उपायबारे विमर्श गरे।
तर यो लेभलको यो खालको पोजिटिभ भाइब्रेसन आउने खालको चाहिँ आत्मीय हिसाबले एउटै परिवारमा चाहिँ त्यो मलाई लागिरहेको छ, म सामान्य निजीसँगै छैन, मेरै दाइसँग मेरै फ्यामिलीको चाहिँ मान्छेसँग छु भन्ने चाहिँ त्यो फिलिङ्स दिएर चाहिँ उहाँले जुन चाहिँ कुरा गर्नुभयो, फर्मल पनि होइन इन्फर्मल, मलाई जे भन्दा नि हुन्छ, देशको विकास हुनुपऱ्यो, यो तयारी पोसाकको विकास हुनुपऱ्यो र देश चाहिँ अर्थतन्त्रमा सबल हुनुपऱ्यो र देशलाई चाहिँ यहाँहरूले ड्राइभ गर्ने हो, हामी चाहिँ एउटा बिचको चाहिँ मध्यस्थकर्ता मात्रै हौँ, त्यो हिसाबले चाहिँ काम गर्नु पऱ्यो भनेर उहाँले चाहिँ जुन चासो दिनुभयो त्यो चाहिँ नेपालको इतिहासमै चाहिँ सराहनीय कार्य भएको छ।
आत्मीयता
रुग्ण उद्योगहरू, तयारी पोसाकका रुग्ण उद्योगहरू यो 20औं वर्षदेखि बन्द भइराखेको छ। सरकारको रुग्ण उद्योग चाहिँ खुल्यो, हेटौँडा कपडा उद्योग, हामी पनि त त्यही सरकारको चाहिँ अङ्ग हौँ, हामी त कोही बाहिरको होइन भनिसकेपछि त्यो पनि खुलाउने यो पनि खुलाउने र यसले चाहिँ राज्यमा चाहिँ आयात प्रतिस्थापन गरेर निर्यात प्रवर्धन गर्नको लागि काम गर्ने भनेर उहाँले तत्कालै चाहिँ मन्त्रालयमा समन्वय गरेर तुरुन्तै फोन गर्नलाई निर्देशन दिनुभयो। त्यसै गरी चाहिँ यो अरू मुलुकहरूमा यो टेक्सटाइलको मिनिस्टरै हुन्छ क्या, मिनिस्ट्री नै हुन्छ। यो मिनिस्ट्री नै राख्नलाई त हाम्रो भोल्युमले पुग्दैन, तर हामी काउन्सिलको रूपमा हामीले अगाडि नै गरिसकेको कामलाई चाहिँ काउन्सिलको रूपमा लगेर बिस्तारै डेभलप गर्दै यसलाई ठुलो चाहिँ देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा विकास गरेर लैजाने भनेर उहाँले त्यो काउन्सिल पनि तत्कालै कहाँनिर चाहिँ कसरी सुरु गर्ने त्यो पनि सुरु गर्ने चाहिँ भन्नुभयो, उहाँले निर्देशन चाहिँ दिनुभयो।
निर्देशन।
गार्मेन्ट भिलेजका कुराहरू छन्, हाम्रो सहरभरि गार्मेन्टै गार्मेन्ट छ, यसले चाहिँ बिगारिराखेको, यसलाई चाहिँ सरकारले नै जग्गा प्राप्ति गराइदिएर कुनै खाली ठाउँमा त्यसलाई इस्ट्याब्लिस गर्न सक्यो भने साना उद्योगीहरूलाई त्यहाँ चाहिँ एउटा इन्डस्ट्रियल टुरिज्म जस्तो नि डेभलप गर्न सक्ने र त्यसबाट धेरै अगाडि बढ्न सक्ने भन्ने खालको कुरो पनि गर्ने भयो र धेरै कुराहरू उहाँले गर्नुभयो। झन्डै हामी एक घन्टाको बसाइमा।
आज उद्योग मन्त्री हुनु यसमा हामी उत्साहित छौँ। हाम्रो केही कामहरू योभन्दा अगाडिको उद्योग मन्त्री दामोदर भण्डारीज्यूसँग चाहिँ पश्चिममा केही कामहरू भएको छ र त्यसलाई हामी कन्टिन्यू गर्ने पक्षमा पनि छौँ। र यो आजको मिटिङ पनि म एकदम धेरै सफल भएको जस्तो लाग्छ र उहाँले यति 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 राम्ररी बसेर अध्यक्षज्यूले हाम्रो भन्नुभयो आत्मीयता देखाएर अनि उहाँले चाहिँ एकदम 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 आनन्दले तपाईँलाई नो प्रेसर नो टेन्सन, आउनु तपाईँ कुरा गर्नुहोस्। यो वातावरण भनेको सायदै हुँदैन। हामी धेरै आशा, साँच्चै अब नेपाल बन्छ भन्नेमा हामी आशावादी छौँ। Thank you.
यो दौरानमा तपाईँको धेरै मन्त्रीहरू, प्रधानमन्त्री सम्बन्धी मन्त्रीहरू भेट भयो। आज जस्तो पोजिटिभ तपाईँहरूलाई के चाहियो, मैले गरिदिनु पर्यो कि गार्मेन्ट इन्डस्ट्रीलाई चाहिँ ऊ गरेँ। प्रधानमन्त्रीको त्यति चाहिँ नि पोजिटिभ कुरा आयो, त्यो हामी एकदम रमाइलो छ र हामीले एकदमै सराहनीय ठानेका छौँ। Thank you.
यी सबै भेटवार्ता र छलफलले के देखाउँछ भने प्रधानमन्त्री सरकारवालाहरूसँग सम्पर्कमै छन् र उनी समस्या समाधानका लागि आवश्यक गाँठो फुकाउन चाहन्छन्। अब प्रश्न आउँछ कि यी प्रयत्न मात्रै पर्याप्त छन् त? पक्कै पनि छैनन्। प्रधानमन्त्री पद मुलुकको राजनीतिक नेतृत्व हो, प्रशासनिक दायित्व त हुन्छ नै, सँगै जोडिन्छ राजनीतिक सम्पर्क र समन्वय। अहिलेसम्म प्रधानमन्त्रीले प्राविधिक विषयमा मात्रै चासो र रुचि राखिरहेका छन्। बिस्तारै राजनीतिक रूपमा पनि सक्रियता बढाएका छन्, तर जति हुनुपर्ने हो त्यति अझै भएको छैन। जनताको अपेक्षा पूरा गर्न प्रधानमन्त्रीको अझ बढी सक्रियता देशले खोजेको छ। संसदले प्रधानमन्त्रीलाई खोजिरहेको छ, दलहरूले प्रधानमन्त्रीलाई खोजिरहेका छन्, समग्रमा जनताले प्रधानमन्त्रीलाई खोजिरहेका छन्। लोकतन्त्रमा प्रधानमन्त्री नै देशको नेता हो। देशको नेताले सबैलाई सम्बोधन गर्नुपर्छ, सबैसँग छलफल गर्नुपर्छ, सबैसँग संवाद गर्नुपर्छ अनि सबैलाई सरकार छ भन्ने ढाडस दिन सक्नुपर्छ।